तपाईँहरू सबलाई धन्यवाद छ है। अब तपाईँहरूले जे बुझ्नुहुन्छ त्यही हो।
है, अलिकति उता है।
ए ल धन्यवाद छ है, सबैजना आउनुभयो। ल धन्यवाद। ल अब छलफल हुँदै गयो है, अब अभियान सतर्क जानुपर्छ।
भिम रावल जिन्दाबाद, भिम रावल जिन्दाबाद, भिम रावल जिन्दाबाद।
अब यसको श्रेय तपाईँहरू जस्ता साथीहरूलाई जान्छ। धन्यवाद छ सबैलाई, धन्यवाद छ।
यति धेरै एउटा सङ्कुचित वातावरणमा बस्नु परेको थियो है तपाईँलाई, के भन्नुहुन्छ?
होइन, यो म सबै जनसमुदायको देशप्रतिको माया, देशभक्तिको हो भन्ने ठान्छु। सबैको उच्च सम्मान गर्न चाहन्छु।
के अटोक्रेट नै भएका हुन् त ओली? हजुर, अटोक्रेट नै भएका हुन् त ओली?
अब अहिले बुझिनँ मैले तपाईँको यो भाव।
ओलीजी अटोक्रेट नै हुनुभएको हो त?
होइन, मैले पहिले भनिसकेँ, यो निर्णय नोभेम्बरको
के हुन्छ अब नयाँ कदम तपाईँको पार्टीको लागि?
अब अभियान अगाडि बढ्छ, त्यो सङ्गठनात्मक शक्तितर्फ जान सक्छ।
भीम रावलको पक्षमा सुदूरपश्चिम
म सुदूरपश्चिमको जनतालाई तम तयार रहन आह्वान गर्छु।
सुदूरपश्चिम तयार भएर बस्छ।
अब पूर्व पश्चिम सबैतिरका जनता,
नेपालभरिबाट भीम रावलको जनता छ।
अब देशभरिका जनतालाई म आह्वान गर्छु।
जिन्दाबाद। राष्ट्रिय पार्टी बनाउनुहुन्छ, राष्ट्रिय स्तरकै पार्टी बनाउनुहुन्छ।
हजुर, अब सबै देशभक्तहरूसँग सल्लाह गर्छु,
पूर्वदेखि लिएर पश्चिमसम्मको आह्वानमा जानुहुन्छ कि जाँदैन?
सबैतिर जान्छ।
दर्शकवृन्द, यहाँ हामीले देखिरहेका छौँ एउटा माहौल बनेको छ भीम रावलको पक्षमा। पक्कै पनि एउटा यो जनसभा जस्तो हामीले देखिरहेका छौँ। उपस्थित छन् हजारौँको सङ्ख्यामा।
धेरै राम्रो लागेर म उहाँबाट अनि आएको बाबु है।
हजुर
केपी ओली को हो? हामी जस्तै म विदेशमा बसेर आएको मान्छे हो, युवा एउटा पढेको एजुकेटेड मान्छे विदेशमा जान बाध्य बनाएको छ। यही केपी ओलीले होइन, भीमरावले के भनेको थियो? भीमरावले त नेपालमा रोजगार दिउँ, नेपालमा सबैलाई नेपालमै एउटा राम्रो इन्भाइरोमेन्ट बनाऊ भन्दाखेरि भीमरावलाई कारवाही गर्ने जो तानाशाह, जो भ्रष्टाचारी, तपाईँलाई प्रुफ देखाउँछु यहाँ हेर्नु, हजुरलाई म प्रुफ देखाउँछु यहाँ हेर्नु, मैले हिजो मात्रै हालेको छ। यहाँ हेर्नुहोस्, केपी ओली भनेको को हो? म अहिलेसम्म पार्टीमा छैन, कुनै पनि पार्टीमा छैन। तपाईँलाई हेर्दा ध्यान है, म अहिले ध्यान छु। म एउटा एजुकेटेड मान्छे हो, म विदेशमा गएँ, विदेशमा दुःख गरेर आएको हुँ। म तपाईँलाई देखाउँछु यहाँ हेर्नु, यो तपाईँले यो के हो? यो नेपाली मिडियाले भने होइन, यो नेपाली मिडियाले भने होइन, यो नेपाली मिडियाले भने होइन। यहाँ हेर्नु है, अर्को न्युज सुनाउँछु, अर्को इन्डियाको न्युजले यो प्रमाण जे भने पनि जे मान्नुहोस् तपाईँ।
त्यसलाई प्रमाण भनिँदैन, स्ट्याटस भनिन्छ। प्रमाण तपाईँसँग के छ त्यस्तो केपी ओलीले भ्रष्टाचार गरेको?
यहाँ हेर्नु, यो को हो?
यो को 1.5 अर्ब जनसङ्ख्याले, 1.5 अर्ब जनसङ्ख्याले हेर्छ इन्डियाको न्युजहरू विश्वमा जान्छ।
पढेर सुनाइदिनु न।
नेकपा एमालेको अध्यक्षको केपी ओली चोर को देशको भ्रष्टाचारी भनेर हालेको छ यहाँ। यो मैले भने होइन, जी न्युजले भनेको कुरा हो।
जी न्युजले भने होइन। अब हामी, म एउटा पोलिटिकल साइन्सको स्टुडेन्ट पनि हो होइन, देश र सत्ताको लागि हो भने हामीले देश र कुनै पनि पार्टी हितको लागि हामी काम गर्ने होइन। हामी जुन पत्रकार भाइ बहिनीहरू, हामी सबै नेपालमा शिक्षित भएका पत्रकार दाजुभाइ
पत्रकार भाइ बहिनी नभन्नुहोस्, तपाईँको
पत्रकार
बहिनीहरू, पत्रकार त्योहरूले
भाइ बहिनी होइन है, पत्रकार
पत्रकार
गर्नुभएको छ नि।
तपाईँको साथी होला, भाइ बहिनी होइन।
नै म कुनै शासक, सरी, त्यसलाई सुधार्छु।
सुधार्नु शब्द, सुधार्नुहोस्, सुधार्नु शब्द।
अनि त्यस भएर हाम्रो देश र हितको लागि काम गर्ने हो भने सम्पूर्ण मिलेर एकजुट भएर नेपाली जनता अगाडि बढ्नुपर्छ। हाम्रो सत्ताको लागि हो भने केपी ओली र भ्यू टावर दमकमा बनाएको छ, खै त कर्णालीको जनताले नुन पाएको छैन क्या? एउटा त्यो हेर्नु न, कर्णालीको जनता मुस्ताङ मनाङमा गएर स्याउ फलाउनु न, भ्यू टावर 2 अर्बको लगानी लगाएर भ्यू टावर बनाएको छ, मनाङ र जुम्ला गएर स्याउको बोट्टा रोप्नु न।
एक्ज्याक्ट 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 एक्ज्याक्ट, ताली ताली।
हो त्यो विकास भनेको। म केपी ओलीलाई गाली गर्न चाहन्न, प्रचण्डलाई गाली गर्न चाहन्न, शेरबहादुरलाई गाली, तर देशको विकास गरेर देखाउनुहोस्, तपाईँलाई वाह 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 गर्छ, सबै हाई हाई गर्छ।
म चाहिँ सबैलाई गाली गर्छु है फेरि।
तर देशको सत्ता गर्ने हो भने, देशलाई विकास गर्ने हो भने चाहिँ भारतको नरेन्द्र मोदी र नरेन्द्र मोदी एउटा मात्रले देश हल्लाइदिएको छ हो।
म किन गर्छु म भन्छु, म सबै नेतालाई गाली गर्छु है। म दाइको कुरा काट्दिनँ अहिले।
तपाईँ त्यो हेर्नु क्या, नेपाल र भारतलाई कम्पेयर त गर्न मिल्दैन, तर हामी सर्वसाधारण नेपाली भयौँ। तर हाम्रो हेर्ने हो भने जुन देशमा नेपालमा धेरै बेरोजगारी कारण दिनौँ नेपाली युवाहरू विदेशी पलायन भइरहेछ, तर के कारणले? हाम्रो एउटा राजनीतिक सच्चा नागरिक नपाएको कारण। अहिले बालेनले हेर्नुहोस् न, 2 वर्षको अगाडि काठमाडौँ हो, 2 वर्षपछि आयो काठमाडौँ हो। तपाईँको ठाउँ ठाउँमा हेर्नु न, हर्का साम्पाक हेर्नुहोस् न, तर गोपी हमाल हेर्नुहोस्, धनगढीको पहिलाको ऊ हो। पार्टी र सत्तामा गइसकेपछि भित्रको सबै मिलेर खाउँ सोच्ने, अनि एउटा म भोलि प्रधानमन्त्री हुन चाहन्छु भने चाहिँ त्यसलाई पनि मिल्न खोज्छ। देशलाई परिवर्तन गर्ने हो भने हाम्रो देशलाई परिवर्तन गर्नलाई हामीबाट हो, मबाट हो। तर भए जनता र हामी एकजुट भयो भने अनि मात्र प्रधानमन्त्री बन्छ। तर भीमरावले जब चितवनमा भीमरावले अध्यक्षको पदमा उठ्दाखेरि भीमरावले गोपनीयता के गरेको थियो त्यो मलाई छ। जब केपी ओलीले गोपनीयता गर्दाखेरि भीमरावले ऊ पनि गरेको छैन, गोपनीयताबाट एमालेको अध्यक्ष बन्नु पुग्यो हो। हरेक ठाउँमा गोपनीयताबाट खास भन्यो भने गोपनीयताको हक र अधिकार लाग्छ। गोपनीयताभित्र गएर जनतालाई बाहिर एउटा भन्ने, पत्रकारसँग एउटा भन्ने, बाहिर एउटा गर्ने, त्यो गरेर हुँदैन। 2 अर्बको दमकमा भ्यू टावर लाउनुहुन्न, कर्णालीमा 2 वर्ष भयो दाइ एउटा झुलुङ्गे पुल बनिएको छैन, ट्रुइङ चलेरमा मान्छेहरू हिँडिरहेछ होइन। देशलाई परिवर्तन गर्न चाहने हो भने कर्णालीमा गएर दुःख हेर्नुहोस्, उनीहरू जान्छ बुटोलदेखि चितवनको राजमार्ग हेर्नुहोस् त, तपाईँहरू पनि हेर्दा गर्नुभयो होला, कति वर्ष भयो चिनिया त्यही कम्पनी जेटा ग्रुपले मलेसिया जानुहोस्, उसमा जानुहोस्, 4 लेन होइन 8 लेन रोड 1 वर्षभित्र समाप्त गर्छ। तपाईँले बुटोल र नारायणघाटको रोड हेर्नुहोस्, तपाईँहरू त्यो पढ्नुहुन्छ नि, इतिहास पढ्नुहोस् होइन। हो हाम्रो देशमा जुन परिवर्तन गर्न चाहन्छ भनेपछि उही कम्पनी हो। चक्रपत्र कलङ्कीको रोड हेर्नुहोस्, उही कम्पनीले मलेसियामा हेर्नुहोस्, त्यही कम्पनी हो। नेपालमा गर्ने कम्पनी उही हो, मलेसियामा गर्ने उही कम्पनी, उसको हिस्टोरी हेर्नुहोस्। तर उही कम्पनीले नेपालमा 4 वर्ष होइन 10 वर्ष लाउँछ, तर मलेसिया, कतार, युरोपमा त्यही कम्पनीले, चाइनिज कम्पनीले 1-6 महिनाभित्र रोड कम्प्लेन गर्छ। तर नेपालको राजनीति गर्दा यिनलाई भोलि गरौँ भोलि गर्दा हुन्छ, तर नेपालमा राम्रो गर्छौँ, नेपाली पैसा छँदैछ। पोखरा एयरपोर्ट विमानस्थल देख्नु भएको छ, त्यही कम्पनीले दुबईमा, थाइल्यान्डमा हेर्नुहोस् तपाईँको कति विकास गरेको छ, तर नेपालमा होइन। तर नेपाली हामी धेरै
म के भन्न चाहन्छु भने सम्पूर्ण देशभक्त नेपाली जनताहरूलाई, या काङ्ग्रेस होस् या माओवादी होस् या एमाले होस्, हामीले सबै पार्टीहरूलाई हेरिसकेको छौँ। को पार्टीले देशको लागि हेर्छ, को पार्टीले आफ्नो लागि हेर्छ भन्ने कुरा हेरिसकेको छौँ। म एउटा युवा भएको कारणले म विदेशमा गएर 12-12 घन्टा ड्युटी गरेर आएको मान्छे हो होइन। म तपाईँलाई के भन्छु भने हामी हाम्रो जस्तो भिम रावल जस्तो देशभक्त नेतालाई पछाडि पार्नको कारण के? केपी ओलीले भ्रष्टाचार गर्न नपाउने, केपी ओलीका बारेमा विकृति बोल्ने भएर तपाईँको कारवाही गरे हो नि भीमरावलजीलाई होइन। म तपाईँलाई भन्छु केपी ओलीलाई बालेन शाहसँग के रिस? एउटा युवा महानगरमा आउँछ, आज त्यही केपी ओलीको भरौटे झोलेहरू हिँड्दैन रोडमा, उनीहरूलाई लाज लाग्दैन? बालेन शाहले यति राम्रो व्यवस्था गरिदिएको छ, एउटा सिस्टममा ल्याएको छ देशलाई भने केपी ओलीले बालेन शाहको पछाडि लाग्नुको कारण के? किनकि उसले भ्रष्टाचार गर्न पाएन, उसले आफ्ना कार्यकर्तालाई सेटल गर्न पाएन, यही कारण हो नि। मेन म तपाईँहरूलाई भन्छु, मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद भन्छु। केपी ओली भगवान होइन, केपी ओली भनेको भगवान होइन। हेर्नु, म नेकपा एमालेका ठुल्ठुला नेताहरूलाई पनि भन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्। केपी ओली जबसम्म एमाले भन्छ, एमालेको पतनको बाटो स्टार्ट हो आजदेखि। तपाईँ ग्यारेन्टी भन्नु, तपाईँले पनि सपोर्ट गर्नुपर्छ, किनकि हामीलाई डिक्टेटरसिप चाहिएको होइन क्या। डिक्टेटरसिप भनेको यस्तो मान्छे हो, उसले बाहिरको जनताको कुरा सुन्दैन के, उसले आफ्नै वरिपरिका चापुसेहरूको कुरा सुन्छ। उसले के सोध्छ, तपाईँ भयङ्कर ठुलो सोध्छ, तर उसले यो सोध्दैन कि बाहिर जनताहरूलाई के भएको छ भनेर।
त्यही भएर म भन्छु केपी ओलीलाई, केपी ओलीजी तपाईँले किडनी त फेर्नुभयो फेर्नुभयो, देश फेर्न सक्नुहुन्न। तपाईँ अब बरु प्रधानमन्त्री फेर्नु, तपाईँ अध्यक्षबाट फेरेर जानुहोला। तपाईँले किडनी फेर्नु भनेको हाम्रो मेरो पैसा तपाईँको पैसाबाट फेरे हो, उसको घरको पैसाबाट फेरे होइन। आज एउटा प्रधानमन्त्री जस्तो पदमा हुनुहुन्छ, रेस्पेक्ट गरौँला, तर मैले प्रधानमन्त्रीलाई गाली गरेन, केपी ओलीलाई गाली गरेँ हो। केपी ओलीसँग मेरो आवेग हो, किनकि म जस्तो हजारौँ युवाहरू प्रत्येक दिन एयरपोर्टमा जान्छु यार, आँखाबाट आँसु आउँछ। यी नेताहरूलाई लाज लाग्दैन? यी नेताहरूको म तपाईँहरूलाई भन्छु, यदि देशको विकास गर्ने हो भने पहिला कानुन परिवर्तन गर्नुहोस्। कुनै पनि नेताको छोराछोरी विदेश पढ्न पाउँदैन, कुनै पनि नेताको बुढी छोराछोरी कहीँ पनि जान पाउँदैन भन्ने नियम बनाउनुहोस्। र एउटा नियम यस्तो बनाउनुहोस्, कुनै पनि नेताले प्राइभेट स्कुलमा र प्राइभेट हस्पिटलमा उपचार नगर्न पाउने नियम बनाउनुहोस् त देश आफै बन्छ। हेर्नु आज हजुर भीमराव, म तपाईँलाई भन्छु हेर्नु, म भीमराव म पार्टीको मान्छे होइन कुनै पनि है।
अब भीम रावलले के गर्नुपर्छ भन्नुहोस् त? भीम रावलले के गर्नुपर्छ?
म एउटा सक्षम युवाको कारणले गर्दा म भीमरावको पहिलेदेखि फ्यान थिएँ। किन फ्यान थिएँ भने उहाँले जनता र देशका धरातले कुराहरू गर्नुहुन्छ जहिले पनि। म बाहिर थिएँ, विदेशमा थिएँ, म सुन्थेँ उहाँले के भनेको थियो र भ्रष्टाचार नगरौँ, नियमअनुसार देशलाई अगाडि बढाउँ, देशमा विकास गरौँ, देशलाई एउटा प्रोडक्टिभिटी बनाउँ, देश हाम्रो आयात मात्र गर्न थाल्यो, निर्यात भएन हाम्रो देशबाट, तब न देश बन्छ। आयात मात्र गरेर देश बन्दैन। अब निर्यात गर्नु पऱ्यो, हामीले आफ्नो देशलाई एउटा कृषिमय बनाउन सकिन्छ कि उद्योगमय बनाउनु पर्छ कि यो बनाऊ, तब मात्र युवाहरू नेपालमा बस्छ। म जस्तो युवा प्रोडक्टिभ युवाहरू विदेशमा गएर 40 डिग्रीको घाममा आफ्नो पसिना बगाइरहेछ, अर्काको देश बनाइरहेछ। कसको कारणले गर्दा? यही केपीको कारणले गर्दा होइन, यही पर्सनको कारणले गर्दा होइन। म तपाईँलाई भन्छु केपी ओली भन्दा राम्रो त शेरबहादुर देउवा छन्।
अब भीम रावलले के गर्नुपर्छ त्यति भनिदिनुहोस् न।
भीमरावलाई म हेर्नु, म पार्टीको मान्छे होइन, म के भन्न चाहन्छु भने एउटा युवाको कारणले गर्दा भीमराव अगाडि आउनुपर्छ, एउटा लिडरसिप लिनुपर्छ। हामी जस्तो देशभक्त युवाहरू साथ दिन्छौँ उहाँलाई। म तपाईँलाई भन्छु सम्पूर्ण पार्टी छोडिदिउँ, पार्टी भाडमा पहिलो प्रायोरिटी भनेको देश हो। पहिला हामी नेपाली हो, हामी पार्टी एमाले पार्टी भाडमा जाउँ, काङ्ग्रेस भाडमा जाउँ, माओवादी भाडमा जाउँ, पहिला हामी नेपाली हो। नेपाललाई बनाउनुपर्छ, नेपाललाई प्रोडक्टमय बनाउनुपर्छ, नेपाललाई एउटा उद्योगमय बनाउनुपर्छ, नेपाललाई एउटा आयातमुखी होइन निर्यातमुखी बनाउनुपर्छ, नेपालबाट निर्यात गर्नुपर्छ। तब मात्र नेपालमा युवाहरूले रोजगार पाउँछ, नेपालको प्रगति हुन्छ, नेपालको विकास हुन्छ। आज म तपाईँलाई भन्छु केपी ओलीले अरबौँ रुपियाँ खर्च गरेर तपाईँको किडनी फेल गरेको छ, किडनी चेन्ज गरेको छ, उसको बाउको पैसा हो। प्रधानमन्त्री हो भने एउटा गरिबको छोराको पनि गर न, एउटा गरिबको छोरा हस्पिटलमा भर्ना नपाएर, पैसा नभएको कारणले गर्दा भर्ना नपाएर आत्महत्या गरेर मर्नु परेछ। एउटा चाहिँ एउटा तानाशाह जसले देशको लागि केही पनि गर्दैन, उसले चाहिँ भ्यू टावर अरबौँ अरबौँ रुपियाँको त्यो भ्यू टावर बनाउनुभन्दा त एउटा रङ्गशाला बनाइदिए हुन्थ्यो नि, एउटा क्रिकेट स्टेडियम बनाइदिए हुन्थ्यो नि, देशका युवा खेलाडीहरू खेल्थ्यो नि। अहिले हाम्रो भर्खरै एनपिएल भयो, कति बेइज्जत भयो होला इन्टरनेसनल रूपमा। हाम्रो नेताहरू त म त्यही भन्छु, हामी झोले नमरौँ, हामी भरोटे नमरौँ, हामी नोकरी नगरौँ। नेताहरू भनेको हामीले बनाएको, नेताहरूले हामीलाई बनाएको होइन के। म जस्तो देशभक्त युवाहरू उभिनुपर्छ। केपी ओली मात्र होइन कि राजालाई त फाल्यो भने देशका जनताहरूले केपी ओली को हो र? केपी ओलीलाई म तब मान्छु एउटा कुनै गरिब मान्छे उपचार गर्न पाओस् फ्रीमा। म तपाईँलाई भन्छु, मैले आज होइन, मेरो 8 वर्ष अगाडिको इन्टरभ्यू सुन्नु होला माइतीघरको। 8 वर्ष अगाडि मैले उपेन्द्र यादव स्वास्थ्य मन्त्री हुँदाखेरि भनेको थिएँ, मसँग आउनुहोस्, नेपाली प्रत्येक युवाको प्रत्येक मान्छेको उपचार म फ्री गर्ने एउटा मन्त्र भनिदिन्छु तपाईँहरूलाई भनेको थिएँ। एउटा सरकारी कर्मचारी प्राडो चढ्छ, 2 करोडको 3 करोड ल्यान्ड क्रुज कार चढ्छ, तेल हाल्छ, अरूमा खर्च गर्छ। एउटा गरिब जनता बिचरा सिटामोल नपाएर मरिरहेको हुन्छ। तपाईँ अझै भन्नुहुन्छ केपी ओलीको जय जयकार गर्नेहरू झोलेहरूलाई भन्छु, तपाईँहरू अहिले पनि हेर्नु तुइनहरू छ। अहिले पनि अस्ति मात्रै सिराहा कि पर्सामा हेरेको थिएँ मैले, सरोज भण्डारीज्यूको ठाउँमा एउटा स्कुल नभएर बिचरा बाहिर ओतमा बसिरहेको थियो। यही हो त कम्युनिस्ट, यही हो त केपी ओली। अझै तिमीहरू भन्छौ केपी ओली जिन्दाबाद, केपी ओली मुर्दाबाद।
जस्तो कि सर अब अहिले नयाँ पार्टी टुक्रा टुक्रा हुँदै जाँदा देशले न्याय पाउँछ त, आम नागरिकले न्याय पाउँछन् होला?
त्यो त यस्तो छ हेर्नु, म कुनै नेता पनि होइन, म एउटा युवा भएको कारणले गर्दा के भन्छु भने नेपालको लागि भलो चाहने, नेपाली युवाको लागि भलो चाहने, नेपाली माटोलाई माया गर्ने सबै जो पनि होस्, त्यो काङ्ग्रेस, माओवादी, हर्क, बालेन जति पनि छन् युवाहरू सबै एकजुट भएर जाँदाखेरि राम्रो हुन्छ देशको लागि पनि, र एउटा हाम्रो एउटा इन्भाइरोमेन्ट राम्रो हुन्छ। किन आज पनि हेर्नु न, एमालेका कार्यकर्ता लाज लाग्दैन, बालेन शाहको पछि लाग्छ यार, एउटा केपी प्रधानमन्त्री भएर एउटा मेयरको पछि लाग्छ, लाज लाग्दैन? मर्नुपर्ने म भए मर्थेँ। बालेन शाहले बनाएको रोल हेर्नु, आजभन्दा 3 वर्ष अगाडि कस्तो अस्तव्यस्त काठमाडौँलाई बालेन शाहले कति राम्रो सिटीको हराबाट एउटा सिस्टममा ल्याइरहेको छ, केपी ओली उसको पछि लागिरहेको छ। ल यसो गऱ्यो केपी ओली, केपी ओली भेडाहरू भन्छन्, केपी ओली जिन्दाबाद। लाग्दा लाग्दैन, लाज लाग्दैन? खाना खान्छौ तिमीहरू गु खान्छौ। केपी ओलीले के गरेँ, केपी ओलीलाई पहिले भनेको थिएँ मैले, जतिखेर तपाईँको नाकाबन्दी भएको थियो त्यतिखेर मेरो डिस्कसन भएको थियो एकजनासँग, केपी ओलीको सपोर्टमा थिएँ म, किनकि खोक्रो राष्ट्रवाद रहेछ मलाई थाहा थिएन। एकजना मान्छेले भन्थ्यो कि मलाई, भाइ तँ केपी ओलीको सपोर्ट नले, केपी ओली भनेको देश गद्दार हो, उसले अहिले नेपालीहरूलाई उस्काइरहेको छ। साँझ साँझ मोदीलाई फोन गरेर बाबुजी हम त आपकै आदमी, मैं नेपाली जनताको चुतिया बनाएर आउँ, जे भन्छ भाइ नकरा भन्थ्यो कि। This is fact, this is fact. किनभने केपी ओली कतिचोटि प्रधानमन्त्री, दुईचोटि प्रधानमन्त्री भएन, तिनचोटि प्रधानमन्त्री भएन, के गर्यो देशको लागि? स्वास्थ्य फ्री गर्यो कि शिक्षा फ्री गर्यो कि के गर्यो? एउटा हुम्लाबाट आएको मान्छे पैसा नभएर वीर हस्पिटलको बाहिर बसिरहेको हुन्छ। एउटा मान्छे प्रधानमन्त्री भएकै कारणले गर्दा किडनी फेल गर्नलाई अरबौँ रुपियाँ सम्पत्ति हाम्रो तपाईँको मेरो खान्छ। अझ हामी एमाले भन्ने, अझ हामी माओवादी भन्ने, अझ हामी काङ्ग्रेस भन्ने, हामीले त नेपाली जनताको भलो चाहने मान्छे, जसले नेपालमा उद्योगीकरण गर्न चाहन्छ, जसले कृषिमय बनाउन चाहन्छ, जसले नेपाली युवाहरूलाई, म जस्तो युवाहरूलाई नेपालमा रोजगार दिन चाहन्छ, त्यो मान्छेको सपोर्ट गर्ने नि हामीले। हामी नेपालीहरू कति कति गई गुज्रेको भएको। एउटा भीमरावले नेपालमा ल राम्रो कृषिमय बनाऊ, उद्योगमय बनाऊ भन्दाखेरि केपी ओलीले तानाशाह गरेर निकाल्न खोज्ने। केपी ओलीको पार्टीको, केपी ओलीको एमाले पार्टी केपी ओलीको बाउको हो। म भन्छु केपी ओलीको हिम्मत छ भने मसँग फेस टु फेस टक गरोस्, म उतानो पारिदिन्छु ल। This is fact. राजनीति भनेको हामीलाई थाहा छैन। राजनीति भनेको भाषण गरेर हुन्छ, काला गाडीमा चलेर हुन्छ। एउटा गर्न लागेको आज एमालेको, आज म तपाईँलाई भन्छु, this is note गर्नु ल, आज भनेको एमालेको अन्त्येष्टिको दिन हो। एमालेको बहुदलीय जनवादले पतन भएको दिन हो। एमालेको जनवादले, मदन भण्डारीको जनवादले नि आज अन्त्येष्टि भएको दिन हो। किनभने एउटा देशमा एउटा एमालेमा को थियो र मदन भण्डारी पछिको जिउँदो नेता को थियो एमालेमा? मलाई सुनाउनु न तपाईँहरू। भीमरावल बाहेक कोही छ? ल, भीमरावल बाहेक कोही पनि थिएन।
भीमराव थियो, भीमराव थियो,
एमालेको मदन भण्डारी पछिको, म भन्छु एमालेमा मदन भण्डारी पछिको जिउँदो भण्डारी भनेको भीमरावल
मदन भण्डारी गइसक्यो एमाले सकियो।
अब हेर्नुहोस्, युवा समर्थक गयो भने यो युवा समातेर गयो भने त्यसको प्रधानमन्त्री पनि भीमराव हुन्छ।
थियो। किनकि म हेर्नु, म तपाईँलाई लाग्ला एमालेको हो, म कुनै पनि पार्टीको होइन, म एउटा युवा हो, विदेशमा पसिना बगाएर आएको यो आवेग हो मसँग।